Memory fun, fun every moment.
आज हामी मोरङको सुन्दर हनैचा नगरपालिकामा रहेको हसिना सिमसारतिर जाँदैछौँ। यो ठ्याक्कै बाँसबारी चोक हो, यो महेन्द्र राजमार्गको यो बाँसबारी चोक हो। हामी यहाँबाट यो गेट छ हैन, हसिना सिमसार। ओहो हेलो, ठिक छ नि हैन? हाम्रो सुजनजी र हाम्रो राजी हुनुहुन्छ। हामी सिधै हामी उकालो लाग्यौँ, उत्तरतिर लाग्यौँ। हामी हसिना सिमसारमा जाँदैछौँ। यसमा सिधै हामी अगाडि बढ्दैछौँ। एकदमै हसिना सिमसारमा एकदमै यो सिमसारमा विशेष गरी डाइनोसर, डाँफे, नागहरू, एकदमै गोही आदिका मूर्तिकलाहरू पनि छन्। विशेष गरी यो हसिना सिमसार इटरीदेखि नजिकै पनि छ। विशेष गरी मान्छेहरू यो एकदमै आकर्षक मूर्तिहरू अनि प्लस घुमघाम गर्न, पिकनिक खानका लागि, विशेष गरी प्रकृतिको आनन्द लिन मान्छेहरू आउने गर्छन् यो हसिना सिमसार। विभिन्न यो इटरीदेखि नजिकै भएको कारणले गर्दाखेरि जस्तै विराटनगर, धरानदेखि पनि नजिकै छ। सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित छ। हामी ठ्याक्कै हसिना सिमसारको गेटमा हेर्नुहोला, हामी यहाँ गेटमा welcome to हसिना सिमसार, यो गेट अगाडिपट्टिको हामी मा छौँ। यो टिकट काउन्टर भइहाल्यो होइन। हेर्नुहोस् यो गेट छ, यहाँ मान्छेहरू आनन्द, एकदमै प्रकृतिमा एकदमै आनन्द लिने हो भने पक्कै पनि तपाईँ एकपटक यहाँ आउनै पर्ने हुन्छ। Come back to the nature भन्ने छ, प्रकृतितर्फ फर्क भन्ने। हेलो सुजनजी, ठिक छ नि होइन? हो राजजी ठिक छ। हामी सबैजना यसरी फोटो हामी सेल्फी लिँदैछौँ, ठिक छ सबैजना। यस्तो खालको यो एक खालको पृथ्वीको एउटा यो होइन, हामी अगाडि बढ्यौँ। हाम्रो गुणा सर अनि ठिक छ। यहाँनिर हाम्रो सुजनजीले के अवलोकन गर्नुहुन्छ हाम्रो, ठिक छ होइन सन्देशजी? हो ठिक छ भन्दै हुनुहुन्छ उहाँ। धक्क परे, कति राम्रो बाटो छ। हाम्रो सुजनजी यसो अवलोकन गर्दै हुनुहुन्छ, ठिक छ होइन? ठिक छ अरे, दामी भन्दै हुनुहुन्छ। हाम्रो राजीले पनि दामी दामी भन्दै हुनुहुन्छ। ठिक छ, हामी अगाडि बढ्दैछौँ। सुन्दर हनैचा नगरपालिका वार्ड नम्बर हामीले यहाँ घुम्न आउने परिवारहरू एकदमै आनन्द होइन, एकदमै आन्तरिक पर्यटकहरूले भिडभाड नै हुन्छ यो। ओहो कस्तो राम्रो पोखरी छ होइन। यहाँ विशेष गरी प्रकृतिको आनन्द लिन यो पक्कै पनि तपाईँ यहाँ आउनुपर्ने हुन्छ। कस्तो राम्रो छ यो, हेर्नुहोस् यो एउटा पोखरी, यो हसिना राजमार्ग छेउमै छ। हाम्रो सन्देशजीले पनि आनन्द लिएर हेर्दै हुनुहुन्छ। माथि अलिकति मासतिर म उक्लेँ। यहाँ हाम्रो सुजनजी र राजीले यहाँ यसो यो गौतम बुद्धको मूर्तिको अवलोकन गर्दै हुनुहुन्छ। यसो यो के छ तार, यो सिक्री बिक्री छ, ल ठिक छ, ल हेर्दै हुनुहुन्छ उहाँले, यसो बनाउँदै हुनुहुन्छ। यो गौतम बुद्ध पक्कै पनि शान्तिको प्रतीक होइन। विशेष गरी यो हेर्नुहोस् राम्रो छ, यो होचा अग्ला थुम्काहरू मिलेर यो बनेको छ। विशेष गरी यो एकदमै सधैँभरि सिमसार एकदमै पृथक किसिमको छ क्या यो चाहिँ। हेर्नुहोस् आनन्द, सबै जल जलिरहेको एकदम भरिभराउ छ पानीले होइन। एकदमै यो आहा कस्तो राम्रो छ हेर्नुहोस् त यहाँ। यो जङ्गल छ, एक तरिकाको आनन्द छ जे होस्। यो एउटा यो हेर्नुहोस् त यो कस्तो राम्रो यो मूर्ति छ। यो मूर्ति एकदमै ठुलो मूर्ति छ एकदमै। यो मूर्तिलाई हाम्रो साथीहरूले यसो पछाडिबाट यसो सबैजना यसो फोटो खिच्दै हुनुहुन्छ, अवलोकन गर्दैछौँ हामी होइन। विभिन्न यो विशेष गरी आनन्द छ यहाँ होइन। यो मूर्तिलाई हामीले अवलोकन गऱ्यौँ। यहाँ घाँस काट्ने स्थानीयहरू पनि हुनुहुन्छ। यहाँ के छ बहिनीहरू, ठिक छ नि होइन? बहिनीहरूले पनि ठिक छ भन्नुभयो होइन। यो मोरङ जिल्लामा होइन, सुन्दर हरैचा नगरपालिका पक्कै वार्ड नम्बर 5 मा यो हसिना सिमसार होइन। यहाँ तपाईँ टिकट काउन्टरमा 25 रुपियाँ तिरेर हामी एकजनाको हामीले भित्र छिर्यौँ। यो पक्कै पनि अलिकति मासतिर हाम्रो साथीहरू अलिकति मासतिर जङ्गलमै जाउँ, अलिकति यो घुमौँ। यसको एकदमै ठुलो क्षेत्रमा छ है यो, एकदमै यो ठुलो यो क्षेत्र नै, यसको क्षेत्रफल नै यसको एकदमै ठुलो छ यसको। हेलो, ठिक छ नि होइन साथीहरू? ल ठिक छ, ठिक छ होइन। एकदमै यो जङ्गलमा आनन्द छ हेर्नुहोस् यहाँ। यो विशेष गरी यो हाम्रो सुजनजी पिङ पनि खेल्दै हुनुहुन्छ। यो यहाँ पिकनिक सिकनिक खानाका लागि चाहिँ एकदमै आनन्द होइन। यसो परिवार साथीहरूसँग मिल्ने होइन, एकदम पिकनिक स्थान पनि स्पट पनि एकदमै राम्रो छ, आनन्द छ क्या। एकदम ठुलो क्षेत्रफल भएको कारणले गर्दाखेरि एकदम राम्रो छ। हेर्नुहोस् त यो, ओहो ल हेर्नुहोस् ल होइन, एकदम राम्रो छ। यो मूर्तिहरूले एकदमै धेरै राम्रो छ यो। ओहो पर हेर्नुहोस् त यो डाइनोसर होइन, लगभग यो 32-33 हेक्टरमा फैलिएको छ यो हाम्रो यो हसिना सिमसार। यो मृग हरिणहरू तपाईँ यहाँ अवलोकन गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ, तपाईँ एकपटक आउनै पर्ने हुन्छ यो, होइन। हाइवेबाट नजिकै छ, पिचै पिच छ आउनको लागि, होइन। एकदमै बाँसबारीबाट अलिकति मासतिर मात्र हो, होइन।
Memory Fun, fun every moment.